हिजो एकजना स्टुडेन्टले मलाई सोध्यो, सर म जापानिज त पढ्छु तर केही बुझ्दिनँ। मैले उनलाई एउटा मात्र प्रश्न सोधेँ, तिमीले भोक्याबुलरी राम्रोसँग सिकेका थियौ? उहाँ चुप लाग्नुभयो र साँचो कुरा के हो भने यो प्रब्लम उहाँको मात्र होइन, धेरैजसो विद्यार्थीहरू यही एउटा गल्ती गर्छन्। जापानिज पढ्नु अघि लेसनको भोक्याबुलरीलाई इग्नोर गर्ने। तर आजको यो भिडियोपछि तपाईले त्यो गल्ती दोहोर्याउनु पर्दैन, किनकि म तपाईलाई जापानीमा कुरा गर्दा डेली लाइफमा प्रयोग हुने धेरैभन्दा धेरै महत्त्वपूर्ण सेन्टेन्सहरू अथवा भोक्याबुलरीहरू एकदम सजिलो र क्लियर र प्र्याक्टिकल तरिकाले सिकाउनेछु, जसले तपाईलाई जापानिज बुझ्न एकदम सजिलो बनाउनेछ। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। पहिलो विषयवस्तु रहेको छ बिहान। जापानिजमा चाहिँ बिहानलाई चाहिँ के भनिन्छ त? आशा भनेर भनिन्छ। आशा भनेको के हो त? बिहान रहेको छ। सो अर्को रहेको छ रात। रातलाई चाहिँ योरु भनेर भनिन्छ। योरु भनेको के हो त? रात। दिउँसोलाई चाहिँ हिरु। हिरु भनेको के हो त? दिउँसो। दिउँसोलाई चाहिँ के भनिँदो रहेछ त? हिरु भनेर भनिँदो रहेछ। त्यसै गरी अहिले, अहिले भन्नु पर्यो भने चाहिँ इमा, इमा, इमालाई चाहिँ अहिले भनेर भनिन्छ। इमा भनेको के हो त? अहिले रहेको छ। त्यसै गरी आज, आजलाई चाहिँ क्यौ भनेर भनिन्छ। क्यौ भनेको के हो त? आज। भोलि भन्नु पर्यो भने आसिता। आसिता भनेको के हो त? भोलि। भोलिलाई चाहिँ जापानिजमा आसिता भनेर भनिन्छ है त। त्यसै गरी हिजो भन्नु पर्यो भने किनौ। किनौलाई चाहिँ जापानिजमा हिजो भनेर भनिन्छ। त्यही गरी समय, समयलाई चाहिँ जिखान भनेर भनिन्छ। समयलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? जिखान भनेर भनिँदो रहेछ। त्यसै गरी बेला, बेला बेला भन्नु पर्यो भने तोकी। तोकी भनेको चाहिँ बेला, यो बेला म यो गर्छु, यो बेला म यस्तो गर्छु भनेर भनिन्छ नि, त्यो वाला बेला है यो तोकी भनेको। अर्को रहेको छ मान्छे। मान्छेलाई चाहिँ हितो भनेर भनिँदो रहेछ जापानिजमा। हितो भनेको के हो त? मान्छे रहेको छ। त्यसै गरी साथी, साथीलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? तोमोदाची भनेर भनिँदो रहेछ। साथीलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? तोमोदाची भनेर भनिँदो रहेछ। त्यसै गरी परिवार, परिवारलाई चाहिँ खाजोकु भनेर भनिन्छ। खाजोकु भनेको के हो त? परिवार रहेको छ। त्यसै गरी ओया भनेको आमा बुबा, आमा अथवा आमा र बुबालाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? ओया भनेर भनिँदो रहेछ। त्यसै गरी बच्चा, बच्चालाई चाहिँ जापानिजमा कोदोमो भनेर भनिन्छ है त। कोदोमो भनेको के हो त? बच्चा रहेको छ। त्यसै गरी पुरुष, पुरुषलाई चाहिँ ओतोको, ओतोको भनेको चाहिँ के हो त? पुरुष। जापानिजमा चाहिँ पुरुषलाई चाहिँ ओतोको भनेर भनिँदो रहेछ है त। त्यसै गरी महिला, महिलालाई चाहिँ ओन्ना भनेको के हो त? महिला। ओन्नालाई चाहिँ जापानिजमा महिला भनेर भनिन्छ है त। महिलालाई चाहिँ के भनिँदो रहेछ त? जापानिजमा ओन्ना भनेर भनिँदो रहेछ। त्यही गरी पसल, पसललाई चाहिँ जापानिजमा मिसे भनेर भनिन्छ। मिसे, मिसे भनेको के हो त? पसल रहेको छ। पसललाई चाहिँ जापानिजमा मिसे भनेर भनिन्छ। त्यसै गरी घर, घरलाई चाहिँ इए, इए भनेको के हो त? घर रहेको छ। घरलाई चाहिँ जापानिजमा इए भनेर भनिन्छ। के भनेर भनिन्छ त? इए। इए भनेको के हो त? घर। तपाईँहरू पनि मसँगै बोल्ने प्र्याक्टिस गर्नु है त। जति बोलियो त्यति नै आउँछ। यदि तपाईँ चुप्प लगाएर भिडियो मात्र हेर्नुभयो भने तपाईँले धेरै याद गर्नु हुँदैन, त्यही भएर बोल्नु होला मसँगै। सो अर्को रहेको छ विद्यालय अथवा स्कुललाई चाहिँ जापानिजमा गाक्कौ भनेर भनिन्छ। गाक्कौ भनेको के हो त? विद्यालय रहेको छ। त्यसै गरी कम्पनी, कम्पनीलाई चाहिँ खाइस्या भनेर भनिन्छ। खाइस्या भनेको के हो त? कम्पनी रहेको छ। कम्पनीलाई चाहिँ जापानिजमा खाइस्या भनेर भनिन्छ है त। त्यसै गरी गाडी, गाडीलाई चाहिँ जापानिजमा कुरुमा भनेर भनिन्छ है त। कुरुमा भनेको के हो त? गाडी रहेको छ। त्यसै गरी रेल, रेललाई चाहिँ देन्स्या भनेर भनिन्छ। जापानिजमा रेललाई के भनिन्छ त? देन्स्या भनेर भनिँदो रहेछ है। त्यसै गरी बाटो, बाटोलाई चाहिँ मिची भनेर भनिन्छ। मिची भनेको के हो त? बाटो रहेको छ। सडक के, सडकलाई चाहिँ जापानिजमा मिची भनेर भनिन्छ है त। त्यसै गरी स्टेसन, स्टेसनलाई चाहिँ जापानिजमा एकी भनेर भनिन्छ। एकी भनेको के हो त? स्टेसन रहेको छ। त्यसै गरी किताब, किताब अथवा बुकलाई चाहिँ जापानिजमा होन भनेर भनिन्छ। होन भनेको के हो त? किताब अथवा बुक है त। हामीले जुन चाहिँ विद्यालयमा पढ्छौँ नि त्यो वाला है त, त्यो वालालाई चाहिँ होन भनेर भनिन्छ है त। त्यही गरी पानी, पानीलाई चाहिँ मिजु भनेर भनिन्छ। यो खाने पानी हामीले खान्छौँ नि त्यो पानीलाई चाहिँ जापानिजमा मिजु भनेर भनिन्छ। मिजु भनेको के हो त? पानी रहेको छ। त्यसै गरी खाना, खानालाई चाहिँ ताबेमोनो भनेर भनिन्छ। जापानिजमा खानालाई चाहिँ के भनिन्छ त? ताबेमोनो भनेर भनिन्छ। ताबेमोनो भनेको के हो त? खाना रहेको छ। त्यसै गरी पिउने कुरा, पिउने कुरालाई चाहिँ नोमिमोनो भनेर भनिन्छ जापानिजमा। जापानिजमा पिउने कुरालाई चाहिँ के भनिन्छ त? नोमिमोनो भनेर भनिन्छ है त। त्यसै गरी चिया, चियालाई चाहिँ ओच्या भनेर भनिन्छ। जापानिजमा चाहिँ चियालाई के भनिँदो रहेछ त? ओच्या भनेर भनिन्छ। ओच्या, ओच्या भनेको के हो त? चिया रहेको छ। त्यसै गरी भात अथवा खानालाई चाहिँ जापानिजमा के भनिन्छ त? गोहान भनेर भनिन्छ। गोहान भनेको के हो त? भात अथवा खाना रहेको छ है त। त्यसै गरी रोटी, रोटीलाई चाहिँ जापानिजमा पान भनेर भनिन्छ। पान, पानलाई चाहिँ के भनिँदो रहेछ त? रोटी है त। त्यसै गरी अर्को रहेको छ मासु, मासुलाई चाहिँ जापानिजमा निक्कु भनेर भनिँदो रहेछ। निक्कु, निक्कु भनेको के हो त? मासु रहेको छ।
त्यसै गरी माछा, माछालाई चाहिँ जापानिजमा साखाना भनेर भनिन्छ है त। माछालाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? साखाना भनेर भनिँदो रहेछ। त्यसै गरी तरकारी, तरकारीलाई चाहिँ जापानिजमा यासाई भनेर भनिन्छ। यासाई भनेको के हो त? तरकारी रहेको छ। तरकारीलाई जापानिजमा के भनिन्छ त? यासाई भनेर भनिँदो रहेछ है त। सो अर्को रहेको छ फलफुल, फलफुललाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? कुदामोनो भनेर भनिँदो रहेछ। कुदामोनो भनेको के हो त? फलफुल रहेको छ। फलफुललाई चाहिँ जापानिजमा कुदामोनो भनेर भनिन्छ है त। त्यसै गरी पानीलाई चाहिँ जापानिजमा के भनिन्छ त? आमे भनेर भनिन्छ। वर्षा, जुन चाहिँ पानी पर्छ नि त्यो वालालाई चाहिँ आमे भनिन्छ। खाने पानीलाई चाहिँ मिजु भनिने भयो, अनि आकाशबाट पर्ने पानीलाई चाहिँ आमे भनेर भनिन्छ है त। अर्को रहेको छ हिउँ, हिउँलाई चाहिँ युकी भनेर भनिन्छ। जापानिजमा हिउँलाई के भनेर भनिँदो रहेछ त? युकी। युकी भनेको चाहिँ हिउँ रहेको छ है त। त्यसै गरी हावा, हावालाई चाहिँ खाजे भनेर भनिन्छ। खाजे भनेको के हो त? हावा रहेको छ है त। त्यसै गरी मौसम, मौसमलाई चाहिँ जापानिजमा तेन्की भनेर भनिँदो रहेछ। तेन्की भनेको के रहेछ त? मौसम रहेको छ। तेन्की भनेको चाहिँ मौसम है त। त्यसै गरी तातो, तातोलाई चाहिँ आचुई भनेर भनिँदो रहेछ। जापानिजमा आचुई भनेको के हो त? तातो। आचुई भनेको जापानिजमा चाहिँ तातो रहेको छ। त्यसै गरी चिसो, चिसोलाई चाहिँ जापानिजमा सामुई भनेर भनिन्छ। सामुई भनेको के हो त? चिसो। चिसोलाई चाहिँ जापानिजमा सामुई भनेर भनिन्छ है त। त्यसै गरी ठुलो, ठुलो भन्नलाई चाहिँ ओकी भनेर भनिन्छ। ओकी भनेको के हो त? ठुलो। ठुलोलाई चाहिँ जापानिजमा ओकी भनेर भनिँदो रहेछ। त्यसै गरी सानो, सानोलाई चाहिँ जापानिजमा चिसाई भनेर भनिँदो रहेछ त। चिसाई भनेको के हो त? सानो रहेको छ। सानोलाई चाहिँ जापानिजमा चिसाई भनेर भनिन्छ है त। त्यसै गरी अर्को रहेको छ राम्रो, राम्रोलाई चाहिँ ई मात्र भनेर भनिन्छ है त। राम्रोलाई चाहिँ जापानिजमा ई भनेर भनिन्छ। त्यसै गरी खराबलाई चाहिँ वारुई भनेर भनिन्छ। वारुई भनेको के हो त? खराब रहेको छ। खराबलाई चाहिँ जापानिजमा वारुई भनेर भनिन्छ। त्यसै गरी छिटो, छिटोलाई चाहिँ हायाई भनेर भनिन्छ। हायाई भनेको के हो त? छिटो रहेको छ। जापानिजमा चाहिँ छिटोलाई चाहिँ हायाई भनेर भनिन्छ है त। त्यसै गरी ढिलो, अब ढिलो भन्नु पर्यो भने चाहिँ ओसोई भनेर भनिन्छ। ओसोई भनेको के हो त? ढिलो रहेको छ। ढिलो भन्नु पर्यो भने चाहिँ जापानिजमा ओसोई भनेर भनिन्छ है त। त्यसै गरी अर्को रहेको छ नयाँ, नयाँ भन्नु पर्यो भने चाहिँ जापानिजमा आतारासी भनेर भनिन्छ। आतारासी भनेको के हो त? नयाँ रहेको छ। नयाँलाई चाहिँ जापानिजमा आतारासी भनेर भनिँदो रहेछ है त। त्यसै गरी पुरानो, पुरानोलाई चाहिँ फुरुई भनेर भनिन्छ। फुरुई भनेको के हो त? पुरानो रहेको छ। पुरानोलाई चाहिँ जापानिजमा फुरुई भनेर भनिन्छ है त। त्यसै गरी महँगो अथवा अग्लोलाई चाहिँ ताखाई भनेर भनिन्छ। जापानिजमा ताखाई भनेको के हो त? महँगो अथवा अग्लो रहेको छ। यो चाहिँ दुईटा मिनिङको लागि प्रयोग गरिन्छ। महँगो भन्नलाई पनि ताखाई भनिन्छ अथवा अग्लो भन्नको लागि पनि ताखाई भनेर भनिन्छ है त जापानिजमा। अर्को रहेको छ सस्तो, सस्तोलाई चाहिँ यासुई भनेर भनिन्छ। सस्तोलाई चाहिँ जापानिजमा के भनिन्छ त? यासुई भनेर भनिन्छ। सस्तोलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? यासुई भनेर भनिन्छ। त्यसै गरी मिठो, मिठो भन्नु पर्यो भने चाहिँ जापानिजमा ओइसी, ओइसी भनेको चाहिँ के हो त? मिठो रहेको छ। त्यसै गरी नराम्रो स्वाद भन्नु पर्यो भने के भनेर भनिन्छ त? माजुई भनेर भनिन्छ। माजुई भनेको चाहिँ नराम्रो स्वाद अथवा खराब स्वाद रहेको छ। त्यसै गरी जानु, जानुलाई चाहिँ इक्कु भनेर भनिन्छ है त। जानुलाई चाहिँ जापानिजमा के भनिन्छ त? इक्कु भनेर भनिन्छ। त्यसै गरी आउनु भन्नु पर्यो भने कुरु, कसैलाई चाहिँ आउनु भनेर भन्नु पर्यो भने कुरु भनेर भनिन्छ है त। त्यसै गरी फर्कनु भन्नु पर्यो भने खाएरु भनेको के हो त? फर्कनु। खाएरु भनेको चाहिँ जापानिजमा फर्कनु रहेको छ। त्यसै गरी खानुलाई चाहिँ ताबेरु भनेर भनिन्छ। ताबेरु भनेको चाहिँ खानु, खाना खानु है त, त्यो वाला ताबेरु हो। सो अर्को रहेको छ पिउनु, पिउनुलाई चाहिँ नोमु भनेर भनिन्छ। नोमु भनेको के हो त? पिउनु, पानी पिउनु भन्छौँ नि हामीले, त्यो वाला है त। त्यसै गरी हेर्नुलाई चाहिँ मिरु भनेर भनिन्छ। मिरु भनेको के हो त? हेर्नु, जस्तै टिभी हेर्नु, मोबाइल हेर्नु वाला है त। त्यसै गरी सुन्नुलाई चाहिँ किकु भनेर भनिन्छ। किकु भनेको के हो त? सुन्नु, जुन अहिले चाहिँ तपाईँहरू चाहिँ मेरो आवाज सुन्दै हुनुहुन्छ नि त्यो वाला है त, सुन्नु। त्यसै गरी अर्को रहेको छ बोल्नु भनेको त हानासु भनेको के हो त? बोल्नु, जुन म अहिले बोल्दैछु, हानासु गर्दैछु म है त, बोल्नु। अर्को रहेको छ पढ्नुलाई चाहिँ योमु, योमु भनेको के हो त? पढ्नु, जुन तपाईँहरू अहिले पढ्दै हुनुहुन्छ त्यो वाला योमु है त। अर्को रहेको छ लेखौँ, लेख्नुलाई चाहिँ खाकु भनेर भनिन्छ। खाकु भनेको के हो त? लेख्नु रहेको छ। त्यसै गरी अर्को रहेको छ किन्नु, किन्नुलाई चाहिँ जापानिजमा खाऊ भनेर भनिन्छ। खाऊ भनेको के हो त? किन्नु रहेको छ है त। त्यसै गरी बेच्नुलाई चाहिँ उरु भनेर भनिन्छ। उरु भनेको के हो त? उरु भनेको बेच्नु रहेको छ। जापानिजमा चाहिँ बेच्नुलाई चाहिँ उरु भनेर भनिन्छ है त। त्यसै गरी पर्खनुलाई चाहिँ जापानिजमा माचु भनेर भनिन्छ। माचु भनेको पर्खनु, जापानिजमा माचु भनेको के हो त? पर्खनु रहेको छ। त्यसै गरी सुत्नुलाई चाहिँ नेरु भनेर भनिन्छ। नेरु भनेको के हो त? सुत्नु रहेको छ। नेरु भनेको के हो त? सुत्नु। त्यसै गरी उठ्नुलाई चाहिँ ओकिरु भनेर भनिन्छ। ओकिरु भनेको के हो त? उठ्नु रहेको छ। ओकिरु भनेको उठ्नु है त। त्यसै गरी काम गर्नुलाई चाहिँ हाताराकु भनेर भनिन्छ। हाताराकु भनेको काम गर्नु रहेको छ। त्यसै गरी विश्राम गर्नु अथवा आराम गर्नु भनेर भन्नु पर्यो भने यासुमु भनेर भनिन्छ। यासुमु भनेको के हो त? जापानिजमा विश्राम गर्नु अथवा आराम गर्नु रहेको छ। त्यसै गरी खेल्नुलाई चाहिँ जापानिजमा आसोबु भनेर भनिन्छ। आसोबु भनेको के हो त? खेल्नु रहेको छ। त्यसै गरी भेट्नुलाई आऊ भनेर भनिन्छ। भेट्नुलाई चाहिँ जापानिजमा आऊ भनेर भनिन्छ है त। त्यसै गरी बनाउनुलाई चाहिँ चुकुरु भनेर भनिन्छ। जस्तै खाना बनाउनु भनेर भन्छ नि त्यो वाला है त। चुकुरु भनेको के हो त? बनाउनु रहेको छ। त्यसै गरी खोल्नुलाई चाहिँ आकेरु भनेर भनिन्छ। आकेरु भनेको के हो त? खोल्नु, जस्तै बक्स खोल्नु, ढोका खोल्नु त्यो वाला है त। अर्को रहेको छ बन्द गर्नुलाई चाहिँ सिमेरु भनेर भनिन्छ। ढोका बन्द गर्नु भन्छ नि त्यो वाला है त। सिमेरु भनेको के हो त? बन्द गर्नु रहेको छ। त्यसै गरी भित्र जानुलाई चाहिँ हाइरु भनेर भनिन्छ। हाइरु भनेको के हो त? भित्र जानु रहेको छ। भित्र जानुलाई चाहिँ जापानिजमा हाइरु भनेर भनिन्छ। त्यसै गरी बाहिर जानुलाई चाहिँ देरु भनेर भनिन्छ। बाहिर जानुलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? देरु भनेर भनिँदो रहेछ। त्यसै गरी बस्नुलाई चाहिँ जापानिजमा सुवारु भनेर भनिन्छ। सुवारु भनेको के हो त? जापानिजमा बस्नु रहेको छ। त्यसै गरी उभिनु भन्नु पर्यो भने ताचु, ताचु भनेको चाहिँ जापानिजमा उभिनु है त। त्यसै गरी हिँड्नुलाई चाहिँ आरुकु भनेर भनिन्छ। आरुकु भनेको के हो त? हिँड्नु। हिँड्नुलाई चाहिँ जापानिजमा आरुकु भनेर भनिन्छ। त्यसै गरी दौडनुलाई चाहिँ जापानिजमा हासिरु भनेर भनिन्छ। हासिरु भनेको के हो त? दौडनु रहेको छ। जापानिजमा चाहिँ दौडनुलाई हासुरु भनेर भनिन्छ है त। हासिरु भनेर भनिन्छ। त्यसै गरी समात्नुलाई चाहिँ मोत्सु भनेर भनिन्छ। मोत्सु भनेको के हो त? जापानिजमा समात्नु रहेको छ। त्यसै गरी राख्नुलाई चाहिँ ओकु भनेर भनिन्छ। जापानिजमा राख्नु भन्नु पर्यो भने चाहिँ ओकु भनेर भनिन्छ है त। राख्नुलाई चाहिँ ओकु भनेर भनिँदो रहेछ। त्यसै गरी लिनुलाई तोरु, तोरु भनेको के हो त? लिनु। तोरु भनेको के हो त? लिनु रहेको छ। त्यसै गरी दिनुलाई चाहिँ आगेरु भनेर भनिन्छ। आगेरु भनेको के हो त? दिनु। आगे गएर दिनु भनेर सम्झिनु। आगेरु भनेको के हो त? दिनु रहेको छ। त्यसै गरी पाउनुलाई चाहिँ मोराउ भनेर भनिन्छ। मोराउ भनेको के हो त? पाउनु, कुनै पनि चिज पाउनु, जस्तै गिफ्ट पाउनु, गर्लफ्रेन्डबाट गिफ्ट पाउनु है त, त्यो वाला पाउनु हो। अर्को रहेको छ सापट्टि लिनु। सापट्टि लिनुलाई चाहिँ खारिरु भनेर भनिन्छ। खारिरु भनेको के हो त? सापट्टि लिनु, साथीबाट पैसा सापट्टि लिनु त्यो वाला है त। सो अर्को रहेको छ सापट्टि दिनु। खासु भनेको चाहिँ दिनु, सापट्टि दिनुलाई चाहिँ खासु भनेर भनिन्छ। त्यसै गरी अर्को रहेको छ सिकाउनु। सिकाउनुलाई चाहिँ ओसिएरु भनेर भनिन्छ। जापानिजमा चाहिँ सिकाउनुलाई के भनिँदो रहेछ त? ओसिएरु भनेर भनिँदो रहेछ। त्यसै गरी सिक्नुलाई चाहिँ नाराउ भनेर भनिन्छ। नाराउ भनेको के हो त? सिक्नु रहेको छ भने। अर्को रहेको छ बुझ्नु। बुझ्नुलाई चाहिँ वाकारु भनेर भनिन्छ। वाकारु भनेको के हो त? बुझ्नु, कुनै पनि कुरा बुझ्नुलाई चाहिँ वाकारु भनेर भनिन्छ है त। अर्को रहेको छ जान्नु। जान्नुलाई चाहिँ सुरु भनेर भनिन्छ। जान्नुलाई चाहिँ के भन्छ त? सुरु भनेर भनिन्छ। त्यसै गरी सोच्नु, कुनै पनि कुरा सोच्नुलाई चाहिँ जापानिजमा ओमोउ भनेर भनिन्छ। ओमोउ भनेको के हो त? सोच्नु रहेको छ। सोच्नुलाई चाहिँ जापानिजमा ओमोउ भनेर भनिन्छ। त्यसै गरी हतार गर्नु। हतार गर्नुलाई चाहिँ इसोगु भनेर भनिन्छ। इसोगु भनेको के हो त? हतार गर्नु, के कतै जानुको लागि हतार गरिन्छ नि हामी, त्यो वाला है त। त्यसै गरी अर्को रहेको छ मद्दत गर्नु। कसैलाई पनि मद्दत गर्नु भनेर भन्नु पर्यो भने जापानिजमा चाहिँ तेत्सुदाउ भनेर भनिन्छ। तेत्सुदाउ भनेको के हो त? मद्दत गर्नु रहेको छ। त्यसै गरी प्रयोग गर्नु, जस्तै पेन प्रयोग गर्नु, कम्प्युटर प्रयोग गर्नु, ल्यापटप प्रयोग गर्नु, त्यो वाला प्रयोग गर्नु है त। त्यसलाई चाहिँ चुकाउ भनेर भनिन्छ। चुकाउ भनेको के हो त? प्रयोग गर्नु रहेको छ। त्यसै गरी फाल्नुलाई चाहिँ सुतेरु भनेको के हो त? फाल्नु, फोहोर फाल्नु, फोहोर फाल्नु भन्छ नि हामीले, त्यो वाला फाल्नु है त। सुतेरु। फोहोरलाई चाहिँ जापानिजमा गोमी भनिन्छ है त। फोहोरलाई चाहिँ जापानिजमा के भन्छ त? गोमी। अर्को रहेको छ छान्नु। छान्नुलाई चाहिँ एराबु भनेर भनिन्छ। एराबु भनेको के हो त? छान्नु रहेको छ। छान्नुलाई चाहिँ जापानिजमा एराबु भनेर भनिन्छ। त्यसै गरी तुलना गर्नु, दुई वस्तुबीच तुलना गर्छ नि, त्यो वाला तुलना गर्नुलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? कुराबेरु भनेर भनिन्छ है त। कुराबेरु भनेको के हो त? तुलना गर्नु। त्यसै गरी सुरु गर्नुलाई चाहिँ हाजिमेरु भनेको चाहिँ सुरु गर्ने, कुनै पनि चिज सुरु गर्नुलाई चाहिँ हाजिमेरु भनेर भनिन्छ जापानिजमा। त्यसै गरी बैठक अथवा मिटिङलाई चाहिँ जापानिजमा खाइगी भनेर भनिन्छ। खाइगी भनेको के हो त? बैठक अथवा मिटिङ रहेको छ है त।